हेलो गाइस, नमस्कार सबै साथीहरूलाई। आज तपाईँहरूलाई थाहा होला कि आज यो रामनवमी हो। हाम्रो यो डाकापुर मार्ट ग्राउन्डमा हेर्नु, यहाँ पुरा फ्ल्यागहरू लगाइराखेको छ हो। अन्त यहाँ मेरो पछाडि हेर्नु, यहाँ ठुलो गाडी छ, यसमा डिजेहरू लगाउँछ रामनवमी शुभ यात्राको लागि। अन्त यहाँ छ, यहाँदेखि चाहिँ उनीहरूको जति पनि पूजाको जति पनि कमिटी छ, कमिटीमा स्टाफहरू चाहिँ यहाँ बसेर चाहिँ उनीहरू उयो गर्छ। अन्त आज तपाईँहरूलाई थाहै होला, आज रामनवमी छ। अन्त सबै मेरो साथीहरूलाई चाहिँ रामनवमीको शुभकामना दिँदैछु। अन्त तपाईँहरू पनि राम्रोसितले एकदम पूजा गर्नु होला। अन्त राम भगवान्को आज जो जति पनि राम भक्त छ, तपाईँहरू यदि मेरो च्यानल मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हो भने चाहिँ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। एउटा सब्सक्राइब पाउनु पनि मेरो लागि धेरै नै हो र तपाईँहरू धेरै माया गर्नु होला भन्दैमा अब अहिले जो शुभ यात्रा निकाल्छ त्यति बेला चाहिँ हामी फेरि भेटौँला। त्यति बेला चाहिँ म भोइस रेकर्डिङहरू गर्नु सक्दिनँ, कारण के हो भन्दा पनि पुरा यो डिजेहरू बज्छ। मेरो पछाडितिर तपाईँहरूले देख्नुभयो होला यो ठुलो गाडी, यो ठुलो गाडीमा फुल पावरको यो के भन्छ डिजे लगाउँछ, गानाहरू लगाउँछ, त्यहाँदेखि चाहिँ बोलेकै सुन्दैन। त्यो भएर चाहिँ म यो शुभ यात्राको टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ यो केही पनि देखाउनु पाउँदिनँ। देखाउनु चाहिँ पाउँछु तर बोल्नु चाहिँ म सक्दिनँ। भन्दैमै एकछिनमा भेटौँ होला। Good bye. साथीहरू, अब यो डाकापुर फुटबल ग्राउन्ड हो। यही जग्गादेखि चाहिँ अब रामनवमीको शुभ यात्रा यहाँदेखि निकाल्ने भयो। र जस्तो तपाईँहरू देख्नुहुँदैछ, साइड साइडमा पुरा फ्ल्याग लगाइराखेको छ होइन, श्रीराम भनेर लेखिएको छ। यही ग्राउन्डदेखि चाहिँ लाने हो। अन्त आज मौसम पनि अहिले चाहिँ ठिकै छ, मौसम पनि बादल बादल छ हो, शीतलै हुन्छ होला। दिउँसो कस्तो हुन्छ होला कुनै। अन्त यो जो ट्रक देख्नुहुँदैछ, ठुलो ट्रक लरी 18 चक्केको हो। यसमा चाहिँ म्युजिक सिस्टम लगाउँछ। त्यो पछाडि कालो कालो देख्नुभयो होला, त्यो चाहिँ सबै डिजे सिस्टम लगाएको छ। यो सबै डिजे सिस्टममा यसमै हुन्छ। अन्त श्रीरामको प्रतिमा पनि यसमै छ।
निस्किनु आँटेको छ हो।
अन्त देख्नुभयो होला यो डिजे सिस्टम चाहिँ अब यस्तो यस्तो प्रकारले बाँधेको छ यिनीहरूले। अन्त वरिपरि यो श्रीरामको त्यो ब्यानरहरू बाँधेको छ।
डिजेहरू सबै यहाँ रेडी छ हो।
अन्त यहाँ अलिकति अब बिहान जो पूजाहरू पण्डितहरू उनीहरू चाहिँ अलिकति पूजाहरू पनि गर्नुहुँदैछ हो। यो जग्गामा चाहिँ अब पूजाहरू गर्दैछ। यो श्रीरामको प्रतिमा हो। यो झन्डै तपाईँको 8 फुट या 9 फुट त्यस्तो हाइट छ। धनुष पक्रिराखेको हो, फुलहरू मजाले फुलले सजाएको छ। र यहाँ पण्डितहरू चाहिँ त्यो पूजा गर्नुहुँदैछ अलि शुभ यात्राको लागि। यो शुभ यात्राभन्दा अगाडि चाहिँ अलिकति पूजा गर्नुपर्ने हुँदो रहेछ। त्यो कारणले चाहिँ अब यहाँ पूजाहरू गर्दैछ। झन्डै झन्डै अब आधी घन्टा जतिकै लाग्छ होला यो पूजा गर्नुको लागि। अन्त त्यो पछि चाहिँ अन्त शोभायात्रा सुरु हुन्छ। अन्त साथी हो, तपाईँहरूको उतातिर कस्तो हुँदै होला माथि दार्जिलिङतिर? हाम्रो यो सिलगढीमा चाहिँ यस्तो हुन्छ। अब एकछिन म तपाईँको यो शोभायात्राको त्योहरू पनि देखाउँदैछु।
अब यहाँ चाहिँ एमएलए सर पनि आइपुग्नु भयो हो, यो यात्राको उसको लागि, उत्साह गर्नुको लागि। त्यहाँदेखि अब यहाँ सबैजना यहाँ भेला हुँदैछ। यहाँ उहाँलाई चाहिँ अब यो के भन्छ, श्रीरामको त्यो खदा जस्तो चाहिँ अर्पण गर्नुहुन्छ। एमएलए साहबले एक दुई शब्द भन्नुहुँदैछ हो। पुरा सोर सराबा बेसी भएर चाहिँ मैले चाहिँ त्यो अडियो चाहिँ मैले बन्द गरेको चाहिँ, यो अहिले अडियो रेकर्डिङ गरेको। यहाँ चाहिँ हाम्रो एमएलए हो सिलगढीको, बीजेपीको। उहाँले चाहिँ अब त्यही अब सबैलाई रामनवमीको त्यो शुभकामना दिँदै अब यो यात्राको शुभारम्भ गराउनुको लागि चाहिँ आउनुभएको हो। अब त्यो पछि एकछिनमा चाहिँ तपाईँ एमएलए सर चाहिँ यहाँदेखि चाहिँ फर्किनुहुन्छ। यहाँ एक दुईजनाले चाहिँ अब एक दुईवटा सवालहरू गर्दैछ हो एमएलए सरलाई। अब बङ्गलामा बोल्दै थियो, अन्त त्यति के खास बुझेन हो। हिन्दीमा सोधेको भए चाहिँ बुझ्नु सक्थ्यो होला। त्यहाँदेखि फेरि साइडको त्यो साउन्डहरू सबै उ भएर चाहिँ अलिक बुझ्नै सकेन। यतिमै अब एमएलए साहबहरू पनि।
আমাদের রামনবমীর যারা যারা ভলেন্টিয়ারে আছেন, তারা তাড়াতাড়ি একটু মাঠের মধ্যে